कट्नुपर्छ। हेर्नु त ठाउँ, आम्मामामा, तर
कति फलेको छ नि, यो लटरम्मै फलेको छ नि यार। ल लैजाऊ दर्शन हरे।
सो हेलो एन्ड नमस्ते, विश्वभरि छरेर बस्नुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू, जतिजनाले मेरो भिडियो हेर्दै हुनुहुन्छ हजुरहरू सबैजनालाई मेरो मनैबाट स्वागत गर्न चाहन्छु। मेरो नाम टिकाराम राई र आशा छ तपाईँहरू सबैजना विश्वको जुनसुकै कुनामा भए तापनि सन्चै हुनुहुन्छ होला भन्ने आशा लिएको छु। अनि एकदमै यो ठाउँ चाहिँ इलाम नै पर्छ होइन। यो ठाउँ चाहिँ एकदमै खतरा ठाउँ हो, डेन्जर ठाउँ। अनि चट्टानै चट्टानले भरेको होइन, खोला नाला भएको ठाउँ। आवाज सुन्नु न खोलाको, कल कल कल। ओ यो ठाउँ चाहिँ एनिवे ओखन्द्रे भन्छ होइन। अनि हजुरहरूले कुन कुन ठाउँबाट भिडियो हेर्दै हुनुहुन्छ, यदि मिल्छ भने कमेन्ट बक्स हजुरहरूको लागि खुल्ला रहेको छ। कमेन्ट बक्समा आफ्नो ठेगाना छोड्नु सक्नुहुनेछ। अनि ठाउँ चाहिँ हेर्नुहोस् होइन, यो ठाउँ चाहिँ यस्तो छ, केही छैन, देखिँदैन। हातमा चाहिँ प्लास्टिक छ। म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज आँप ल्याउन जाँदैछु होइन, चोर्न है त। यी यस्तो छ, केही छैन क्या, यस्तो छ। तर यही बाटो केटाकेटीहरू स्कुल जान्छ होइन, माथि मास्ताला सुपारी बोटे भन्ने ठाउँबाट यही बाटो नुन तेल चामल खान्छ मान्छेहरूले। अनि बिरामी त यही बाटो बोकेर झार्छन्। हेर्दा चाहिँ एकदम डरलाग्दो ठाउँ छ, एकदमै डरलाग्दो छ होइन यो ठाउँ चाहिँ। अहिले बर्खामा चाहिँ एकदम खतरा बढेको छ नि त, यहाँ लास्टै गाह्रो हुन्छ क्या। अनि मास्तला भन्ने ठाउँमा धेरैजना बस्नुहुन्छ, हाम्रो आफन्तजनहरू नै हुनुहुन्छ। मास्तला भनेको चाहिँ कहाँ भने यी यो डाँडा कट्नुपर्छ। हेर्नु त ठाउँ, आम्मामामा। तर यस्तो हेर्दाखेरि रित्तो हात पनि मान्छे हिँड्न सक्दैनन् पनि होला प्रायः त। अनि कसैलाई हुन्छ नि त, अनि बानी हुन्छ नि त, अनि सहर बजारमै मात्र बस्ने बानी। खोलाले केही पनि सुनेन है। आम्मामामामा, हेर्नु त कहाँ आइपुग्यो होइन। अनि नुन तेल चामल बोकेर खानुपर्छ, बिरामीलाई झर्नुपर्छ। ओखन्द्रे क्या, अरू भिडियोमा पनि म झिकिबस्थेँ, तर आजै मैले मजाले देखाइदिएँ होइन। अनि हजुरहरूलाई मैले अघि नै भनिसकेँ, अनि यो ठाउँ चाहिँ ओखन्द्रे भन्छ। खै पहिला सुन्नुमा आएको हो होइन, अब आँखाले देखेको छैन। खोलाले गर्दा आवाजै सुन्नु भएको छैन होला है। अनि सुन्नुमा आएको थियो पहिला पहिला, यो ठाउँमा चाहिँ पहिरो गएको थिएन अरे क्या पहिला चाहिँ होइन। अनि धेरै वर्ष अगाडि चाहिँ यस्तोरी यहाँ चाहिँ बाटो नै थियो अरे राम्रो। अनि यस्तो चट्टानहरू चाहिँ झरेको थिएन अरे, मतलब पहिरो यसरी गएको थिएन अरे। अन्त पहिरो जानुको कारण चाहिँ यो ठाउँमा चाहिँ अब गाउँलेहरूले भनेको कुराहरू होइन, अब बुढापाकाले भनेको, यो ठाउँमा यसरी पहिरो जानुको कारण चाहिँ के भन्दाखेरि सुन थियो अरे क्या। यहाँ एउटा देवी हुन्छ नि त, मान्ने हुन्छ होइन, अनि विभिन्न आफ्नो धर्म हुन्छ होइन, सबै धर्मलाई रेस्पेक्ट गर्छु म चाहिँ, अनि सम्मान गर्छु। त्यो झुट यो झुट यता त्यता त्यति साह्रो भन्ने खालको मान्छे चाहिँ होइन। जे होस् यति भन्छु धर्मको बारेमा, आफ्नो मनले एउटा साँचो चाहिँ के हो होइन, अनि एउटा साँचो सत्य बाटो चाहिँ आफैले खोज्ने कुरा हो होइन, त्यही भन्न चाहन्छु। यो ठाउँमा चाहिँ सुन थियो अरे क्या, अनि भनेको सुनेको मैले पनि होइन। अनि यो ठाउँमा चाहिँ सुन थियो अरे, अनि देवी माता थियो अरे भन्ने सुनिन्थ्यो। त्यो सुन चाहिँ मान्छेहरूले दुर्पिन सुर्पिन लाएर हेरेर चेक जाँच गरेर निकालेर चाहिँ लगिदियो अरे। अन्त त्यही कारणले यो ठाउँमा चाहिँ पहिरो गएको देवी थान थियो अरे क्या। देवी थान भत्केर त्यसरी लापरवाही मान्छेले गरेर चाहिँ अनि यस्तोरी बिजोग भएको भन्ने कुरा चाहिँ सुनेको हामीले होइन। गाउँठाउँको मान्छेलाई सोधौँ भने पनि त्यही भन्नुहुन्छ, एकदमै खतरा। अनि यस्तै हो कुराहरू होइन। अनि म चाहिँ कहाँ जाँदैछु भन्दाखेरि आज आँप ल्याउन जाँदैछु। आँपको अचार कस्तो लतपतिन्छ क्या फेरि राईको बानी। एक्लै जङ्गलमा हिँडिरहेको छु है, जङ्गलै भनौँ न होइन, अनि खोला नालाको बाटो। लरतरले मान्छेहरू एक्लै हिँड्न चाहिँ सक्दैनन्, तर हाम्रो गाउँठाउँको मान्छेहरू चाहिँ अब पाहाडमै जन्मेको हुर्केकोले हामी हिँड्न सक्छौँ होइन, बानी छ। चप्पलहरू यसरी भिड्ने अनि प्लास्टिक। अनि आँपको अचार असाध्यै मनपर्छ हाम्रो चाहिँ परिवार सबैलाई होइन, हाम्रो फेभरेट हो। अनि अहिले हरियो आँपको अचार चाहिँ मजाले खोर्सानी पिसेर घोलघाल पारेर गुम गुम भातसँग खानुको मजै बेग्लै हुन्छ क्या। अन्त हेर्नु न यस्तो ठाउँमा आएको छु, झ्याउकिरा कराएर फेरि हो गर्छ हेर्नु न। बाफ्रे बाफ, एकजना साथी भयो असाध्यै राम्रो हुने थियो होइन, असल। बट मेरो साथीहरू कोही पनि छनु त छन् कि आफ्नो व्यस्तताको कारणले होइन, अब यस्तै छ। अनि म आँपको अचार ल्याउन जाँदै गरेको ठाउँ चाहिँ सिम्बले भन्छ होइन, सिम्बले भन्छ। खै जुन गोरुको नाम, ए जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भन्छन्। अनि जुन चाहिँ मान्छे गरिब छ त्यसकै नाम धनराज भन्छन् भने जस्तै, एउटा उखान भने जस्तै जुन गोरुको सिङ छैन त्यही गोरुको नाम तिखे भन्छ नि मान्छेहरू। त्यस्तै सिम्बले अरे, सिम्बली भन्ने कुरा एउटा पनि पाइँदैन। बरु आँप बोटे भनेको भए हुन्थ्यो क्या, बरु आँपहरू चाहिँ प्रशस्तै पाउँछ होइन। हाम्रो गाउँ हो नि त। अनि खास त्यो सिम्बले भन्ने ठाउँमा जुन आज जाँदैछु एकदम रमाइलो छ, त्यो पनि तपाईँलाई देखाउनेवाला छु। एकदम मजाले भिडियो यदि हजुरहरूसँग अमूल्य समय छ भने कृपया म जस्तो मान्छेको भिडियो फुल हेरेर साथ दिनु होला। यी हेर्नु न मान्छे हिँडेको, आम्मामामा, उकालो ओह्रालो होइन। अनि अहिले नै कता जानुपर्छ के गर्नुपर्छ, आफ्नो काम हुन्छ, नमरिन्जेलसम्म मान्छे के कुदा कुदै गर्नुपर्छ नि त। त्यो हाम्रो सिम्बलेमा हाम्रो पनि घर छ होइन। हामी त्यहाँबाट बसाइ सर्नुको कारण चाहिँ अब के गर्नु हजुर, बिरामी हुँदाखेरि बोकेर झार्नुपर्छ। एकचोटि मेरो बुवा बिरामी हुनुभएको थियो, लास्टै छिमेकीहरूले पनि दुःख पाउनुभयो, साथै ल्याउँदा ल्याउँदै झन् झन् साह्रो हुनुभयो, त्यस्तो छ क्या। अन्त त्यही कारणले गर्दा हामी पनि हरेक कुराको अभावले गर्दा झऱ्यौँ बसेँ होइन। यस्तो छ आमामामा, एक्लै हिँड्नु त लास्टै डरमर्दो छ नि, फेरि प्रायः जस्तो मान्छेहरू हिँड्दैन पनि क्या यस्तो खोलाको बाटोमा। यो अहिले असार चलिरहेको छ नि त, त्यही कारणले आमामामा बर्खामा त यो खोला त हेर्नु न अहिले त सुकेको, यो हिजो राति पानी परेको थियो होइन, यति यतिसम्म खोला आएको थिएछ क्या, खोलाको डाम हेर्नु त। अनि यति यति हिँड्दाखेरि कहाँ सकिन्छ त खोला यत्रो आउँदाखेरि, एकदम डेन्जर ठाउँ छ यो चाहिँ, मान्छेहरू भेट पनि हुँदैन, एक्लै हिँड्नु त डर पो लाग्छ मलाई पनि कहिलेकाहीँ त। सो मेरो प्यारा प्यारा नेपाली दाजुभाइ अनि दिदीबहिनीहरू, तपाईँहरूलाई थाहा छ म कस्तो राम्रो सुनसान ठाउँमा आइपुगेको छु। एकदम हरियाली पहरिया अनि लहरा पहरा के भन्छ हौ, छाँगा छाँगा खोला नाला चराचुरुङ्गीको आवाज मस्त सुन्नु पाइने अनि चिसो हावाले यसरी मजाले छुदिँदाखेरि त आहा हा हा, हेर्न सक्नुहुन्छ तपाईँहरूले। हेर्नु त कति राम्रो ठाउँमा आएको छु क्या, नेपाल भनेको नेपाल हो क्या होइन। आहा कति राम्रो छ हेर्नुहोस् त हाम्रो नेपाल हजुरहरू, हरियाली जताततै वन जङ्गल, खोला नालाको आवाज, चराचुरुङ्गीको शान्त त्यति मिठास आवाज। अन्त सो हजुरहरू यो ठाउँ चाहिँ तपाईँहरूले कुन कुन ठाउँबाट हेर्दै हुनुहुन्छ होइन, मैले भनिरहेको छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गरेर जोडिनु होला। अनि मनमा लागेको कुराहरू हजुरहरूले कमेन्ट बक्समा भन्न सक्नुहुनेछ, विश्वको कुन कुन कुनाबाट हेर्दै हुनुहुन्छ तपाईँहरूले होइन। लाइफमा ह्याप्पी हुने कोसिस गर्नुहोस् होइन। म यत्रो ऋण बोकेर त खुसी हुने प्रयास गरिराखेको छु होइन। हेर्न सक्नुहुन्छ तपाईँहरूले यो भ्यू, यो ठाउँ चाहिँ प्याकुले भन्छ। म चाहिँ खोलाको बाटो आउँदा आउँदा खोलाको बाटोमा चाहिँ लामो भिडियो बनाएन, किन बनाएन भन्दाखेरि तपाईँहरूलाई पनि बोर होला भनेर, कति गुनगुनाउनु भनेर। खोलाको फेरि आवाजले गर्दा पनि साउन्ड नराम्रो आउने होइन। अहिले चाहिँ एकदमै सुनसान शान्ति मिल्छ क्या यो ठाउँमा चाहिँ। अनि त्यस्तो ठाउँमा आइसकेको छु, हेर्नु न सुन्नु नुनु कस्तो राम्रो छ। यता चाहिँ पाँच थरहरू पर्दो रहेछ, पाँच थर लारुमा हुँदै यता कता, अनि सुइँ यता यो सुपारीबोटे भन्छ, यहाँ पनि गाउँ छ। अनि ऊ त्यो मास्ताला जुन अघि मैले भ्लग स्टार्ट गरेँ त्यसको मुनि नै हो त्यो पहिरो। मास्तालादेखि माथिल्लोपट्टि हाडीढुङ्गे, अनि यो प्याकुले यहाँ मान्छे बसाइ सरिसके। अनि म जानुपर्ने चाहिँ यो डाँडा पल्लोपट्टि सिम्बले भन्छ होइन, अन्त त्यो ठाउँमा जानुपर्ने छ हजुरहरू। यो ठाउँ चाहिँ घुम्नु जाने मन थियो, ऊ त्यो पहिरो त्यो घाम लागेको टिलिक्क ठाउँ चाहिँ हिमाल जस्तै देखिन्छ। जानु त पर्ने, खै समय मिल्दैन, साथीभाइहरूसँग हिँड्नु पाए एकदमै असल हुन्थ्यो, मजा पनि हुन्थ्यो होइन। तर के गर्नु होइन, अनि साथीहरूको पनि आफ्नो बाध्यता छ, व्यवहार छ, जाउँ न तै भनेर आफ्नो काममा हिँडाइराख्नु मात्र पनि भएन। अनि सो अब म चाहिँ उता जाँदैछु। मैले यहाँ जति जे कुराहरू मेरो भिडियोमा भन्छु सबै सत्य हो होइन। अनि ठाउँको नाम भयो यताउता, किनभने मैले झुट भिडियो बनाएँ भने मेरो आफन्त यस्तै यति भन्छु होइन, जिन्दगीमा धन सम्पत्ति कमाउन सकिएन, यत्रो उमेरको भइसक्यो होइन। धन सम्पत्ति धेरै कमाएर बाबुआमालाई सुखमा राख्न सकिएको छैन अहिलेसम्म, तर प्रयास जारी छ होइन, थाकेको हो, हार मानेको छैन भनेर जिन्दगीमा अघि लडिराखेको छु। धन सम्पत्ति कमाएर बाबुआमालाई खुसी पार्न सकेन यो उमेरसम्म, तर इष्टमित्र साथीभाइहरू धेरै कमाइयो जिन्दगीमा होइन। पहाडदेखि लिएर मधेससम्म साथीहरू कमाइसकेको छु मैले। अनि मेरो साथीहरू विभिन्न जात जातको छन् क्या, जातपात भनेको म मान्दिनँ होइन, जुनै जातलाई पनि म एउटै लिमिटमा हेर्ने गर्छु। अनि विराटनगरदेखि हिमाल पहाड तराई सबै साथी साथी, चौधरी, छेत्री, बाहुन, कामी, दमाई, मगर, नेवार, थरी थरीका जति थरीहरू छन् सबैजना मेरो साथीहरू बनाइसकेको छु मैले चाहिँ होइन। अनि कुना कुना काप्जामा मेरो साथीहरू हुनुहुन्छ, एकदम मिस गरिराखेको छु। केटाहरूले त बिर्सिहालेँ, यति भन्छु टाढा भए पनि होइन, सम्झना छ बाँकी ती हाम्रा पलको, सँगै नहोला तर साथ सधैँभरको गीतले भने चाहिँ त्यति चाहिँ भन्दै साथीहरूलाई मेरो भ्लगबाट होइन।
सबै झारसार पलाइसकेछ। अनि सुइँ अब अन्तिमचोटि देखाइदिएँ तपाईँलाई, सरर गएँ अब, किनभने म पनि जान्छु अब चाहिँ यतातिर लाग्छु, किनभने म सिम्बले आइसकेँ।
म चाहिँ आँपको अचार ल्याउनु मात्रै, आँपको अचार फेरि आँप मात्रै ल्याउनु आएको, मजा हुँदैन हौ एक्लै हिँड्नु त, के भन्नु र होइन। तर पनि चिसो बतासले, तर यो चिसो बतासले मेरो मुटु झकझकाउँदा तिम्रो न्यानो अङ्गालोलाई सम्झिए भने जस्तै चिसो बतासले छुँदा कम मजा आउँछ, यो पसिना स्याप्प आउँछ होइन। अनि एकजना हाम्रो मास्तालामा दाइ हुनुहुन्छ, अनि मेरो त खै उहाँ त साइनो केलाउने भने त निकै
धेरै नजिकको हुनुहुन्छ होला, तर म चाहिँ दाजु दाजु भन्छु होइन, साइनो केलाइएको छैन। अनि उहाँले भन्नुभएको थियो, भाइ हामीले पहिला विदेशमा काम गर्दाखेरि कति डिग्रीको घाममा काम गर्थ्यौँ, चप्पलहरू बाहिर एकछिन राख्यो भने पनि ड्युटीबाट निस्किँदाखेरि त्यो चप्पल लाराक लुरुक भइसकेको हुन्थ्यो। अनि चराहरू पनि घामको तापक्रमले गर्दा होइन, घामले तातो भएर चराहरू आफै भुइँमा झर्थ्यो। हावा भनेको फ्याट्टै नहुने, अर्काको देशमा अर्काको काम गर्ने। अनि हाम्रो त्यो भेष पुरा काम गर्ने ड्रेस चाहिँ पुरै पसिनाले स्याप्पै हुन्थ्यो। अनि त्यो चिसो हावा कहिलेकाहीँ चल्दा त्यो छ्याट छ्याट त्यो छुँदाखेरि चाहिँ त्यो आफ्नो पसिना चिसो हुँदाखेरि चाहिँ कस्तो मजा आउँथ्यो क्या भाइ भनेर चाहिँ भन्नुहुन्थ्यो क्या। अनि त्यो पसिना स्याप्पाएको बेला हावाले हुर्र भेट्यो भने चाहिँ कति मजा आउँथ्यो अरे क्या, अर्काको देशमा त्यसरी दुःख गरेको भाइ भनेर भन्दै हुनुहुन्थ्यो मास्तालाको हाम्रो दाइले। अनि त्यस्तै हुन्छ क्या, यहाँ पनि पसिना सप्पाइरहेछ, चिसो बतासले छुँदा आहा आनन्द। यहाँ पनि घर थियो होइन, अनि हाम्रो भेनाहरूको हो, अनि भेना पर्छ उहाँ चाहिँ हाम्रो, अनि घर छोडेर गइसक्नुभयो। हेर्नमा चाहिँ एकदम राम्रो होइन, अनि घाँस दाउरा गर्नलाई चाहिँ एकदम सजिलो अनि स्वच्छ वातावरण भन्छ नि होइन।
जे होस् सुनसान छ क्या, शान्ति छ यो ठाउँमा, शान्ति चाहिँ। तर त्यही हो समस्या भनेको, अनि बाटो अघि तपाईँहरूले देखिहाल्नुभयो होला होइन। अनि समस्या त्यही छ, बिरामी हुँदाखेरि यति टाढोबाट बोकेर लानुपर्छ, स्कुले नानीहरूलाई टाढो, हरेक कुरा बोकेर खानुपर्छ, त्यही समस्या हो क्या। नत्र भने घाँस दाउरा एकदम शान्ति छ है, शान्त वातावरण चाहिँ छ।
हेर्नु न है, गाईबस्तु पनि हुनुहुन्छ नि त धेरैजना, यहाँ चाहिँ पनि मान्छेहरू बसोबास गर्नुहुन्छ। ल हेर्नु त हाम्रो लक्ष्मी माताज्यू, दर्शन गरे, दर्शन गरे। हाने भयो, ओहो यसले त हान्छ कि क्या हो। छुदिनँ हजुर, छुदिनँ, म हजुरको बुढीलाई छुदिनँ। सर्लक्कै मैले त ढोकेँ पो त तपाईँलाई त। ल
हट, हान्छ कि क्या हो, कम डर लाग्छ फेरि मलाई।
हेर्नु न ढेँडो, वाइ वाइ पखाइ त तँलाई।
अनि त्यति मात्रै नभएर अनि एउटा नेट भनेको चल्दैन क्या यो ठाउँमा होइन, त्यही नै अलिकति झन् नमजाने हो। अनि नेटवर्कै दिँदैन क्या। अनि फेसबुक, युट्युब, टिकटक, इन्स्टा, वाट्सएपहरू त के कुरै नगरौँ न होइन, के हो के हो यहाँ बसेपछि। अनि एक कल फोन गर्नलाई पनि कुदेर माथि डाँडा जानुपर्छ, त्यो अघि म बसेको ठाउँ। त्यही हो, नेट चलाएर बस्ने क्रेजी हुन्छ नि त कोही त नेटमा होइन। अनि बानी हो क्या, हरेक कुरा बानी हो। जस्तै अब नराम्रो कुराहरू पनि जाँड रक्सी खैनी पनि अनि खाने बानी गरेपछि चाहिने जति बेला पनि त्यस्तै हो नि त, जे कुरा पनि बानी हो क्या। अनि 24 घन्टा फ्री फायर खेल्ने बानी हुन्छ कसैको, 24 घन्टा गेम खेल्ने बानी, 24 घन्टा अनलाइन बस्ने बानी, त्यस्तो बानी हुनेहरूलाई चाहिँ गाह्रो हुन्छ यो ठाउँमा। अनि गाउँठाउँमा त यसो गाह्रो साह्रो पर्दा यो ठाउँमा त खुर्र डाँडा कुदिजाने, एक कल गर्ने, अँ त्यस्तो त्यस्तो भन सकियो, त्यतिको लागि हो।
रमाइलो छ है गाउँलेहरूलाई, रमाइलो आइपुग्यो ठ्याक्कसँगले, सुनसान वातावरण गोठाला। हाम्रो सिम्बलेमा पनि रमाइलो छ।
त्यो कुकुरी बाख्रा के हुँदैछ?
सुनसान छ है नाना काम, यो ठाउँ चाहिँ मजाको आनन्द। दुईजना मात्रै हो। आँप त प्रशस्तै होला नि होइन, जति पनि लाँदा हुन्छ नि नाना। पाक्ने सिजन त कहिले पो? ल त्यसो पाकेपछि चाहिँ लान्छु, आज चाहिँ अलिकति लानु पर्यो नाना। ल ल सन्चै हुनुहुन्छ होला नि सबैजना गाउँमा। यता हाम्रो डेमाहरू। ल ल त्यसो भए सधैँभरि यसरी नै सन्चै हुनु। आँप लानु पर्यो है, आज आँप चोर्नु आएँ म। यहाँ माथि पनि आँप रहेछ, टन्नै छ है आँप चाहिँ, आम्मामा ओभर छ क्या। ल हेर त, भोक पनि पो लाग्यो। ऊ लोकल फेरि तँलाई त नि।
अनि सरहरू आइपुग्यो त, अनि म त अनि आँप ल्याउन आएको, दिनुहुन्छ कि दिनुहुन्न? आँप दिनुहुन्छ?
ह्यात, आफै भएको छ। घरबेटीहरू कहाँ हुनुहुन्छ हौ? घरबेटी रेडियो मात्रै बजाइरहनु भएको छ। हो डेमा, ए म त आँप ल्याउनु आएको दर्शन। देपा त लु अघि आइपुग्नु भएछ त। ए म त देपालाई त नजानु भनेको। लु आँप त आम्मामा प्रशस्तै रहेछ नि। यो चाहिँ लाँदिनँ, यो देपाले दबाई हान्नु भएको होला, ऊ त्यो लानु पर्यो अचारको लागि हौ। के हो नपाउनु? छिप्दैन होइन, अलिकति लान्छ हौ परको थोरै अचारे झोला सोला लिएर आएको छु। पानी चाहिँ खानु पर्यो डेमामो। देपा कसरी आइपुग्नु भयो यार, हट्टिरिका। हजुर खोला त ऊ हाम्रो देपालाई सोध्नु कस्तो छ भन्ने कुरा। देपालाई त नजानु भनेको मैले आइहाल्नु भयो। पानी त यार हट्टिरिका।
मेरो डेपा डेमा भन्छौँ होइन हाम्रो कुलुङ भाषामा, नेपालीमा के भन्छौँ? डेपा डेमा भन्छौँ हाम्रो राई भाषामा चाहिँ उहाँहरूलाई। अनि मेरो काका काकी भनौँ न। अनि हेर्नु न यता पनि लाब्रीपट्टि भन्छ।
यहाँ पनि आँपको बोट छ, यो चाहिँ दिनु भएन किनभने दबाई हाल्नुभएको होला, पाकेपछि खाउँला। अनि एक बोट, दुई बोट, यो चुच्या भन्छ माथिल्लो चाहिँ, यो तल्लो चाहिँ डल्ले आँप भन्छ होइन। यहाँ पनि आँप छ, झरेको हेर्नु न अब। अब त आँप पो टिपेर लान्छु त म त सुइँ। यो पाकेको जस्तो हुन्छ तर भित्र हुँदै हुँदैन यार, साह्रै मनपर्छ, मेरो फेभरेट हो आँप त, लास्टै मनपर्छ। अब अझ दह्रो लगिन्छ आँप। हेर्नु त गाउँहरू, आमामामा, गाउँ भनेको गाउँ हो क्या, बाक्लो पनि छैन हौ। यहाँ एउटा घर छ, अहिलेको जुन भिडियोमा देख्नुभएको ऊ त्यहाँ मेरो घर छ, देखिँदैन। म चाहिँ यहीँ बस्थेँ क्या पहिला, यहीँ जन्मेको त सङ्खुवासभा हो, यहीँ हुर्केको भनौँ न। अन्त अहिले गइसकेँ। अनि यहाँ डेम आफ्नो आफन्त आफन्त हुनुहुन्छ क्या। अनि अब त्यही हो, म चाहिँ आँपको फेदमा आइसकेँ, भोक लागेर फेरि 10 बजी खाना खाएको हजुरहरू। यी हेर्नु न आँप त, अब त आँपै आँप नि हो। म चाहिँ यही ल्याउन आएको होइन, झोला सोला बोकेर आएको छु आज आँप लगेर चट्टसँगले। कति झरेको छ, झरेको छ नि। यी हेर्नु न, आम्मामामा, यी अन्डा जस्तो छ है। ल आँप लान्छु कि नलैजाउँ, लानु कि नलानु? ल लैजाऊ दर्शन अरे। यी आँप हेर्नु न, आँप हेर्नु झरेको, यो मैले अहिले राखेको, यो चाहिँ फेरि यी आँपै आँप छ जताततै, आँपै आँप। यहाँ पनि आँपै छ, यहाँ पनि आँपै छ, आँपै आँप, यी सबै आँपै आँप छ नि हो। आइया। सो त्यही हो मेरो दाजुभाइ दिदीबहिनीहरू, अब म चाहिँ आँप, ए लु हेर्नु त, जुम गरेर देखाउँ भने क्यामेरा राम्रो छैन र पो त फेरि। हेर्नु न आँप कति फलेको छ नि, यो लटरम्मै फलेको छ नि यार। पाकेपछि त तँलाई त म कहाँ छोड्छु र, यो हाम्रै काकाहरूको खानु पाइहाल्छु नि, प्रशस्तै अधिकार छ नि मलाई, थोरै छ त नि, यति खान्छु नि, यति खान्छु म। सो त्यही हो हजुरहरू होइन, अब आँप टिप्नु पऱ्यो, मैले पनि भिडियो मात्रै बनाएर पनि हुँदैन, जस बाटो काट्यो भिडियोमा बोल्दा बोल्दै। अनि अब आँप साप टिपेर लान्छु, अचार सचार बनाएर भरे झप्प एक हप्ता पुग्ने लान्छु होइन। प्लास्टिक पनि झ्याम्मै ल्याएको छु, चाउचाउ ल्याएको छु, खाजासाजा खाएर अब चाहिँ म आँप टिप्छु अनि घर जान्छु। अनि त्यही हो, सिम्बले भन्ने ठाउँमा छु म चाहिँ होइन। आँप साप टिप्ने, अब एक झोला लानु पऱ्यो, लास्टै मनपर्छ आँपको अचार मलाई होइन। हामी चाहिँ यो आँपहरू हुन्छ नि त, डोको डोको टिपेर बट्टामा चाहिँ पुरै अचार हालेर चाहिँ खान्छौँ क्या। अनि तपाईँहरूलाई पनि आँपको अचार चाहिन्छ भने बट्टा बट्टा हामी चाहिँ बनाउँछौँ होइन। मेरो घर आउनुभयो भने चाहिँ फ्रीमा हुन्छ है तपाईँलाई आँपको अचार चाहिँ, साँच्चै भनेको। सो त्यही हो, अनि आँप ल्याउन आएको छु, अचार चाहिने भन्नु होला। अनि यति भन्दै आजलाई चाहिँ के भन्नु र होइन। अनि जतिजनाले आफ्नो अमूल्य समय दिएर मेरो भिडियो लास्टसम्म म जस्तो मान्छेको हेरिदिनु भयो, सबैजनालाई thank you so much भन्दै तल त हो भेना मामा दर्शन हेत मामा लागे ल, म आँप साप ल्याउन आएको मामा। आँप यहाँ पनि छ होइन, पल्लो बोटमा नि हेर्न जाँदैछु म। त्यहाँ कहाँबाट लान्छु थाहा छैन, यहाँबाट लान्छु कि त्यहाँबाट लान्छु। अनि आजको भिडियो चाहिँ यतिमै राख्न चाहन्छु म। अनि जतिजनाले हेरेर साथ दिनुभयो, आफ्नो अमूल्य समय दिएर thank you so much. अनि जहाँ जहाँ हुनुहुन्छ, जस्तो अवस्थामा हुनुहुन्छ, आफ्नो ख्याल राख्नुहोला, खुसी रहनुहोला। अनि आजलाई चाहिँ बिदा हुन चाहन्छु, अर्को भ्लगमा तपाईँहरूसँग भेट्ने बाचा गर्दै आजलाई बिदा हुन चाहन्छु। आँप यति धेरै लान्छु, अचार चाहिने भन्नु ल। आजलाई बिदा हुन चाहन्छु, बाई बाई हजुरहरू। ल।